पनि देख्न सक्नुहुन्छ नेताज्यू यति बेला सांसद, सङ्घीय संसद प्रतिनिधि सभाका माननीयज्यू यति बेला पीडितलाई भेट्न आउँदै हुनुहुन्छ। उहाँ खाना खाइरहेको बेलामा रोइराख्नु भएको छ, आफ्नो पीडा माननीयज्यूसँग पोखिराख्नु भएको छ।
नरु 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 नरु। कति दिन भयो तपाईँ आउनुभएको यहाँ? नरु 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 माम खाना।
यहाँ सुन्नु, तपाईँलाई भेट्नलाई मान्यज्यू आउनु भएको छ, तपाईँको समस्या समाधान हुन्छ, नरुनुहोस् न। तपाईँले कमजोर बनाएर त कसरी आफूलाई चाहिँ जिताउनुहुन्छ त?
सुभाष सर
नरु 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 नरु।
मिलाएर हान्ने,
को हुनुहुन्छ यहाँ नाना तपाईँ हो?
छोरी मात्रै हुनुहुन्छ मान्यज्यू।
ए
खाना पनि खानु भएन उहाँले।
हजुर, ठिक छ।
मान्यज्यू आइसकेपछि आफ्नो पीडा पोख्दै हुनुहुन्छ। दिदी, मान्यज्यूलाई भनिदिनु त के भयो तपाईँको
नरु
तपाईँको पीडा भनिदिनु न
समस्या?
तपाईँ नरोइकन आफ्नो समस्या राख्नु
उहाँले।
आफ्नो समस्या राख्नु न, उहाँ आउनु भएको छ।
न।
तपाईँको समस्याको समाधान हुन्छ, मान्यज्यू आउनु भएको छ, केन्द्रीय सरकारसम्म तपाईँको आवाज पुग्छ भन्नुहोस् दिदी, के हो समस्या तपाईँको?
यो घटना।
नरुनुहोस् दिदी, तपाईँले न्याय पाउनुहुन्छ। तपाईँको समस्या के हो भन्नुहोस् त?
मेरो दुर्घटना भएको
कसरी दुर्घटना भयो?
नरोई नरोई स्ट्रङ भएर बोल्नु न तपाईँ हामीसँग।
नरोइकन आफ्नो कुरा प्रश्न राख्नु न, अनि सजिलो हुन्छ बुझ्नलाई।
यो खाना पनि
बरु यता भित्र राखिदिउँ न, भित्र
2081 सालमा घटना भएको।
नरोई नरोई
खाना भित्र राखिदिउँ न बहिनी। त्यो पेपरले छोप नानी, पेपरले छोप, पेपरले छोप।
ल ठिक छ।
नरोइकन है, एकदमै तपाईँको आवाज बुझिने गरी बोल्नु पर्यो नि।
म तपाईँको यो थाहा पाएर आएको छु होइन, थाहा पाएर आएको छु, तपाईँ नरुनु। म सुनसरी दुईकै सांसद भएको कारणले गर्दाखेरि तपाईँले ठ्याक्क भन्नु के गर्नुपर्ने हो, के गर्दा ठिक हुन्छ, तपाईँको समस्या के हो भन्नु त अलिकति के भइरहेछ?
तपाईँको आफ्नै क्षेत्रको मान्यज्यू हुनुहुन्छ?
हजुर भन्नु त।
2081 सालमा दुर्घटना भयो। एउटा निसान कम्पनीको कारबाट ठक्कर खाँदाखेरि मेरो यो अवस्था भएको छ। यहाँ फोटोमा हेरिहाल्नु भएको होला।
हेर्नु है,
ए ल ठिक छ, ठिक छ, ठिक छ।
हुन्छ हुन्छ हुन्छ, न यो फोटोमा पनि देखियो कि।
खुट्टा फेरि काटेर जोडेको दिदी।
यो सबै घोडा काटिएको पछाडि 3 इन्च मात्रै भएको थियो। अहिले एउटा पोस्टमार्टम गरे भन्दा अगाडि यसैमा 5 चोटि अपरेसन गर्दा पनि सक्छ पाएको छैन। अहिले पनि यहाँ पाकेको छ, यो यति मात्रै हो। यहाँ पनि काटिएको छ, यहीँदेखि छ,
त्यो मोबाइल हल्का पछाडि ल्याउनु यहाँ।
ठिक छ ठिक छ।
यहाँ पनि काटिएको छ, यहीँदेखि मेन कम्मरदेखि।
ए यहाँदेखि काटेको। हजुर
एउटा
भनेपछि तपाईँले उपचार गर्न नसकेर यहाँ माइती घरमा आउनुभयो।
हजुर मसँग त पैसा छैन उपचार गर्ने।
मान्यज्यू, अब तपाईँले केही न केही एक्सन लिइदिनु पर्यो
अहिले कहाँ स्टिल हालेको छ यहाँनिर?
यहाँ कम्मरदेखि यहाँसम्म स्टिल लगाएको छ।
मान्यज्यू। उपचार गर्न सकिनँ भनेर सडकमा आइसक्नु भएको छ, तपाईँ पनि आफ्नै क्षेत्रको हुनुहुँदो रहेछ, तपाईँले अब छिट्टै केही न केही गरिदिइहाल्नुपर्छ मान्यज्यू।
ठिक छ, म भर्खरै सिडिओ साहबसँग कुराकानी गर्छु।
उहाँ चाहिँ
उहाँलाई छिटोभन्दा छिटो न्याय दिनु पर्यो मान्यज्यू तपाईँ।
अब उहाँको के पहल हुन्छ तपाईँको तर्फबाट मान्यज्यू?
होइन, उहाँले तपाईँको कानुन अनुसार पाउनुपर्ने कुराहरू पाउनुपर्छ होइन?
जनप्रतिनिधि हुनुहुँदो रहेछ जो चाहिँ गाडी चालक हुनुहुन्थ्यो नि, अहिले पनि वडा अध्यक्ष हुनुहुँदो रहेछ।
हजुर।
अनि
फेरि पनि भने जतिसुकै ठुलो मान्छे किन नहोस् होइन, कानुनी दायराभित्र आउनुपर्छ। म एकचोटि बुझ्छु, यो घटनाको बारेमा राम्रोसँग बुझ्छु, अध्ययन गर्छु। अब मलाई लाग्छ उहाँले चाहिँ न्याय नपाएकै कारणले गर्दा यहाँ आउनु भएको हो। त्यस कारणले आइया नदुखिकन कसैले पनि आइया भन्दैन। त्यसो हुँदाखेरि उहाँले न्याय पाउनुपर्छ। अहिले यतिखेर पनि न्याय नपाए कहिले पाउने होइन? त्यसो हुँदाखेरि मेरो ध्यानाकर्षण भइसकेको छ र म सम्बन्धित सबै पक्षको चाहिँ, योसँग सम्बन्धित सबै पक्षको चाहिँ आजै फोन गरेर ध्यानाकर्षण गराएर उहाँले पाउनुपर्ने कानुन बमोजिम पाउनुपर्ने जे हो त्यो उहाँले चाहिँ पाउनुहुन्छ र त्यसको लागि म लड्छु।
भनेको अब उहाँलाई तत्काल उपचार चाहिँ कहाँ गराइन्छ?
पहिला त म यो ठिक छ, यो घटनाको बारेमा भर्खरै म अब जानकार हुँदैछु होइन।
फोन गरिहाल्नुहोस् मान्यज्यू, अहिले गर्नुपर्छ तपाईँले।
हजुरलाई चाहिँ मैले पहिले पनि मैले मेरो जानकारी त हजुरसम्म पुगेको हो नि है।
ठिक छ, मैले अस्ति यो बारेमा चाहिँ सामान्य जानकारी आएपछि मैले सिडिओ साहबसँग पनि कुराकानी गरेर अविलम्ब तुरुन्तै उहाँले चाहिँ उपचार पाउनुपर्छ भन्ने विषयमा कुरा भइसकेकै हो होइन। म यहाँ सिडिओ साहबलाई चाहिँ फोन गर्छु, त्यस पछाडि अब कसरी जाने होइन भन्ने सन्दर्भमा छलफल गरेर।
मजदुर हुनुहुँदो रहेछ, लेबर काम गर्नुहुँदैछ है।
हजुर सिडिओ साहब नमस्कार। हजुर नमस्कार हजुर। म यहीँ स्पोर्टमा आएको छु होइन हजुर। उहाँ बिरामी स्वयं बस्नु भएको रहेछ। त्यो घटनाको त्यो सुमन थापा भन्ने वडा अध्यक्षज्यू।